दाइ केही भनेको छैन दाइ यार, तपाईँले यार दाइ यार, दाइ यार केही भनेको छैन दाइ यार, तपाईँ थोर दाइ यार, दाइ यार होइन क्या दाइ यार, के भनेको छैन दाइ यार तपाईँ। भयो दाइ, सरी दाइ, दाइ सरी दाइ यार, सरी भयो दाइ, सरी ल हाम्रै गल्ती भयो, सरी दाइ यार, सरी दाइ भयो। अब तपाईँले हान्नु भएन, भएन। गोप्रो के गरेको छैन, अनै छैन दाइ यार, तपाईँ हावा यार। सरी दाइ यार, ल हाम्रै गल्ती भएछ। त्यस्तो होइन दाइ, त्यस्तो हेपेकै छैन दाइ यार, तपाईँले केही भनेकै छैन दाइ, केही भनेकै छैन दाइ यार तपाईँले, भाइ प्लिज क्या दाइ यार।
जय दाइ, यो चाहिँ बिच सडकमा दिन दहाडै एकजना कार चालकले चाहिँ मोटो भ्लगर दुईजनामाथि हातपात गरेको भिडियो सामाजिक सञ्जालमा यतिखेर छताछुल्ल आइरहेको छ। तपाईँले हेरिसक्नु भएको होला। यो जस्तो रङ साइडबाट आएको देखिन्छ कार चालक, तर यतिखेर दबङ शैलीमा आएर दुईजनालाई कुटपिट गर्यो। यो विषयमा तपाईँको के भन्नुहुन्छ दाइ? धेरै
मैले पनि हेरेँ यो भिडियो, हिजोदेखि एकदमै भाइरल भइरहेछ।
एकदम हो,
अहिले जस्तै अस्ति 21 गतेको चुनावपछि बालेन शाह र रासोपा भाइरल भएको थियो नि, उनीहरूलाई समेत छाया पारिदियो केसले होइन।
एकदम हो,
उनीहरूभन्दा भाइरल यो तिनजना भइरहेछ क्या, एउटा गाडीवाला अनि अर्को दुईजना भ्लगरहरू।
हजुर हो, दुईजना भ्लगर,
मैले भिडियो हेरेँ, त्यो पुरै हेरेँ होइन।
हजुर
अब हेर्दाखेरि गल्ती सिधै त्यो गाडीवालाकै थियो होइन।
एकदम हो, रङ साइडबाट आइरहेको छ,
रङ साइड त भन्दिनँ म त्यसलाई होइन, ओभरटेक गरिरहेको थियो।
ओभरटेक गरेर आइरहेको छ,
तर उताबाट कुनै गाडी अथवा बाइक आइरहेछ भने थाहा हुँदा हुँदै होइन, ओभरटेक जबरजस्ती गर्नु हुँदैन के।
बाटो साङ्ग्रो रहेछ फेरि,
बाटो साँग्रो खुल्लै भए पनि गर्नु हुँदैन क्या, ट्राफिक नियमअनुसार। त्यसरी त्यो बल मिचाइ गर्नु पाउँदैन क्या। यो त एकदम त्यो नेताहरूको झोले झाम्टेहरूले यो ठेकापट्टामा बल मिचाइ गरेको जस्तो लाग्यो कि मलाई त्यो त होइन।
एकदम एकदम हो,
उस्तै हो भने त्यो राइडरले अलिकति नचलायो भए तिनीहरू ती स्पोर्ट डेथ हुन सक्थ्यो, किन गाडी पनि स्पिडमा थियो, बाइक पनि स्पिडमै थियो होइन।
हुन सक्थ्यो, हजुर
अनि एक त उताबाट बाइक आएपछि होइन उसले ब्रेक हान्नु पर्थ्यो, त्यो ओभरटेकलाई एकछिनलाई रोक्दा भइहाल्थ्यो।
रोक्दा भइहाल्थ्यो,
5 मिनट चाँडै पुगेर के हुन्छ भने घर जान लाग्यो भए पनि 5 मिनट अगाडि पुगेर के गर्ने हो र होइन।
त्यही त भन्नु,
अफिसै जान लाग्यो भने पनि होइन 5 मिनट अगाडि जाँदैमा के ऊ नापिने होइन।
एकदम हो,
गर्लफ्रेन्डै भेट्न जान लाग्छ भने पनि होइन 5 मिनटले के फरक पर्ने होइन होइन।
केही बित्दैन,
किन हतारकै मान्छेहरूलाई नेपालमा मान्छेहरूको काम छैन भन्छन्, बेरोजगार हामी धेरै छौँ भन्छौँ, तर यहाँ बाटोमा सबैभन्दा हतार चाहिँ हाम्रो नै भइरहेको हुन्छ क्या।
हो, सबभन्दा बढी हतार उनीहरूलाई हुन्छ, एकदम।
र त्यो हेर्दा मैले सिधै भन्ने गाडीको गल्ती छ, र अर्को गल्ती चाहिँ होइन उल्टो कुट्यो पनि के,
त्यही त भने मुख छाडेको छ, गाली गलौज गरेको छ,
गाली गरी गरी होइन आमा घरमा बसिरहेको त्यो भ्लगरको आमाहरूको के दोष होइन।
त्यही त हो, दिदीबहिनीको के दोष,
राका बान भनेको छ, रका बान भनेको छ, म्या भनेको छ होइन। आमा चट्याङ हेर,
एकदम चटेक म आकाश पनि रिसाउनु थाल्यो दाइ,
म सँगसँगै आकाश पनि रिसाइरहेको छ।
त्यही त हो,
त्यो गर्नुहुन्न क्या, त्यसरी बल छ भन्दैमा होइन। त्यो दुईजना भ्लगर यसो हेर्दाखेरि लिखुरे रहेछन् केटाहरू त केटाहरू होइन।
हो,
तिनीहरू त्यही धेरै भयो 20-22 वर्ष, एउटा 25-27 वर्षको थियो होला।
हजुर हो,
तर त्यो कारवाला यसो अनुहार हेर्दाखेरि होइन क्या 35-50 नआएछ, के हेर्छ त्यसले, त्यो अनुहारको चौरी हेरेर थाहा हुँदैन।
35 को देखिन्छ, 50 नयाँ छ है, हो, हो,
तर बल उइसा बढिरहेछ।
एकदम हो,
त्यो कार चलाउने मोरोले पहिलाको अर्ग्यानिक खानु पाएको थियो, अहिलेका केटाहरू भने विकासै हुन्छन्। त्यो कारवाला लोकल पऱ्यो, अनि एक्लैले गोद्यो गोद्न पनि नराम्रो गोद्यो यार।
त्यही त, गोदे गोदे निर्घात पिटपाट गरिरहेको छ है
पहिला त निरात नभनौँ, त्यतिको किक मैले हान्नु पाउने भने म मारिदिन्छु,
है, मान्छे ढल्छ,
मारिदिन्छु भने 15-16 किक हानेछ यार, ओपनली झापु हानेछ।
हानेको छ, क्यामेरा स्यामेरा फुटाएको छ, बाइक साइक तपाईँको ढल्ने गरी हानेको छ,
त्यस्तो ओपन न कसैले छेकेको छ न रोकेको छ, ओपनली हानिरहेछ क्या।
हो, त्यही त बिचरा एकदमै डरपोक भन्ने जस्तो नै देख्यो कि एक किसिमको एउटा।
त्यो मान्छे नि, त्यो गाडीवाला नि मान्छे मात्र ज्याङ्गो रहेछ क्या। त्यो मान्छेलाई कति कुट्या भन्छ नि, के पनि होइन त्यो।
होइन तर
त्यत्रो ओपन हान्न पाउँदाखेरि होइन मैले हान्ने भयो भने त होइन, योभन्दा अगाडि अर्को ग्रुप थियो तिमीलाई थाहा छ नि, उनीहरूले यही बारेमा इन्टरभ्यू ल्याएको थियो।
ए हजुर,
त्यो ग्रुपमा सबैभन्दा ज्याङ्गोको हाम्रो टिभी बुढा थियो कि उसलाई लगाइन्छ तँलाई म एकचोटि होइन छुन्छु मात्र, तँलाई म पुग्नु र ढालिदिन्छु भने होइन, क्यामेरा अगाडि मानेन, क्यामेरा अफ भएपछि दाइ कस्तो देखाउनु त भने होइन, मैले एकछिन टच मात्र गर्दा थिएँ पुग्लो क्या।
टिभीबाट रोक्यो, है हो।
हामी त कहाँ हान्दा के हुन्छ हामीलाई थाहा भएको मान्छे हो क्या।
अनि तपाईँ टेक्निकली रूपमा तपाईँ अब सिक्नु भएको छ होइन?
अनि त्यो अब त्यो अर्को गाडीवाला मान्छेले होइन निर्घात कुटाइ चाहिँ भन्दिनँ होइन, त्यसलाई कस्तो कुटाइ भन्छु म थाहा छ।
हजुर हजुर।
त्यो गाउँतिर पहिला पहिला होइन एउटा जड्या लोग्ने हुन्छ नि, त्यो जुवाडे नम्बर 1 जुवाडे, नम्बर 1 जड्या लोग्ने घरमा आएर होइन जुवा हारेको जोसमा, रक्सीको जोसमा होइन, साइली माइलीसँगले त्यो तिघ्रा ठटाउनु नदिया जोसमा घरको स्वास्नी छोरी स्वास्नीलाई कुट्छ नि, त्यो शैलीमा कुट्यो क्या।
हजुर हजुर हो। हो, त्यही शैलीमा कुटिया है। होइन, तपाईँले यो भन्दै गर्दा नि दाइ म अलिकति यहाँ स्पष्ट पारिदिन्छु।
बाबा यो सिधै होइन अब अनि के अरे होइन त्यो भयो। अनि मलाई यो भिडियो हेर्दाखेरि एकछिन त मलाई हाँस उठेको थियो क्या। त्यो भिडियो मैले सुरुदेखि मान्छेले कुटाइ खाएको मात्रै हेरेँ होइन, मैले चाहिँ त्यो भ्लग पुरै हेरेको छु क्या, पुरै हेरेको छु।
त्यही त हो, त्यही भाइरल भइरहेको थियो।
त्यो युट्युबमा हालेको छ होइन, अनि मैले हेरेँ।
त्यो युट्युबमै हालेको छ है दुईजना केटाले।
अनि हेर्दाखेरि के छ भने त गाडीकै गल्ती देखिन्छ, एउटाले नखिचे नि अर्कोले चाहिँ खिचाएर छ क्या।
हो हो, उसले खिच्याएको छ। हो
त्यो क्यामेरा अन नभए चाहिँ होइन फेरि गल्ती कसको पनि छुट्याउनु गाह्रो हुन्थ्यो, कुटाकुटी हुन्थ्यो।
हो, कुट्या कुटे हुन्थ्यो नि बिचरा।
त्यो भिडियो भएर गल्ती गाडीवालाको देख्यो। अनि गाडीले पेलेर ल्याउँछ, त्यो केटो राम्रै राइडर रहेछ, उसले छलायो क्या।
हो, रोकेपछि उसले पनि गाली दिन्छ फेरि।
गाडीले त हान्छु नै भनेर होइन उसले ब्रेक पनि हानेको छैन, झन् एक्सिलेटर दबाइदिएछ क्या गाडीवालाले।
एकदम हो,
अनि त्यो भिडियो हेरिरहेको थिएँ, अन्त केटाहरूले बाइक रोक्यो, अनि यिनीहरूले मुख छोड्यो, छोड्नु चाहिँ पुच्छेहरूले।
त्यही त, त्यही त सुरुमा
अनि रकाबान राकाबान मा मु सब बोल्यो होइन, जाउँ जाउँ ठोकौँ भनेर गयो तिनीहरू। अनि मैले के सोचेँ भने भिडियो हेर्दै जाँदा होइन अब गाडीवालाले भेट्ने भयो नराम्रो छ भन्ने सोचेँ क्या।
ठोक्छ कि क्या हो भन्ने हो।
जोसेर गएको थिएँ। अनि मनमा चाहिँ के सोचेँ भने होइन त्यो गाडी चलाउने मान्छे केटी चाहिँ नपरोस्, बुढो मान्छे नपरोस् भन्ने सोचेँ क्या।
हो
किन केटाहरू त जोसेर गएको थिएँ कुट्नलाई।
त्यही त।
अनि त्यहाँ गयो, त्यो गाडीवाला ओर्लिसकेको रहेछ। अनि त्यसलाई दिएपछि मनमा के भने मान्छे ज्याङ्गै रहेछ। यसो जिउडाल हेर्दाखेरि होइन त्यो भ्रष्टाचारी नेताको झोले जस्तो देखिन्छ नि, त्यस्तो केटा होइन बराबर होला भन्ने सोचेँ मैले।
अब सिन उल्टो हुने जस्तो देख्नुभयो तपाईँले।
यिनीहरू दुईजना छन् केटाहरू, जे कम्पिटिसन फाइट हुन्छ भन्ने सोचेँ क्या।
दुईजना छन् हो।
त्यहाँ त उल्टो भयो, झ्याममा दिइहाल्यो त्यो त।
त्यही त, एक ल
अनि सरी सरी दाइ भन्दा हालिहाल्यो। अनि अर्को केटा जङ्गियो नि त उतापट्टिको, ओइ कसलाई हात हाल्यो भनेर ओर्लिहाल्यो नि त।
हो हो, त्यही त हो हो।
ओर्ले यो चाहिँ कडा रहेछ यो केटा भनेर होइन, अब यसले चाहिँ ठोक्ने भयो भन्ने सोचेँ क्या मैले। बुढोले भेट्ने भयो आज भन्ने सोचेँ। त्यसलाई त झन् स्वास्नी कुटाएको छ, चढा लोग्नेले स्वास्नी कुटाएको छ, रिङ्गाई रिङ्गाई क्या,
लगटी लगटी कुटी कि।
रिङ्गाएर क्या एक राउन्डै खायो नि बाटो। मोटरसाइकल यताबाट, त्यसको मोटरसाइकल यताबाट हान्न थाले चाकै चाकमा वरिपरि घुमाएर ल्यायो। तिमी पनि सरी भन्छ, म त छक्क परेँ है, उल्टो भयो खेल त।
त्यही त।
अनि त्यो चाहिँ मलाई दुःख लाग्यो क्या।
डरपोक जस्तै देखियो नि एक हिसाबले भन्दाखेरि होइन।
त्यो केटाहरूले चाहिँ अलिकति आफू सरकै मान्छे हो भने चाहिँ कुट्ने भनेर गएको थिए तिनीहरू।
गएको थियौँ हो।
तर त्यहाँ हेर्दाखेरि च्याङ्को देख्यो, त्यो टिकटकतिर आउँछ नि त्यो सानो माया ला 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 भन्दा यो चाक ठडाउँदै नाच्छ नि त्यो केटाहरू, त्यो टाइपको केटा थियो हेर नि त्यहाँ, सम्झी टाइपको केटाहरू थियो।
हजुर हजुर। ए काभ्रेली सम्धि टाइपको भन्नुभयो तपाईँले?
ड्रेसअप हेर्दाखेरि के त्यो केटाहरूको साँचो हो।
एकदम हो हो,
अनि त्यसपछि तिनीहरूले हात उठाउनु त के मुखसँगै छाड्न सकेन त्यसपछि होइन।
एकदम हो। होइन हजुर।
तर यो घटनाले यो तिनैजना भाइरल भए। यिनीहरूले होइन अरबौँ सम्पत्तिले किन्न नसक्ने चिज यी तिनटाले पाइसके।
पाइसक्यो हो,
अब त्यो केटा त के भन्नु, त्यो 50 नाइसकेको मान्छे हो,
एकदम हो। अनुप लामा भन्ने कुरा नगरकोटको अनुप लामा हो हो।
अनि मैले थाहा पाइसकेँ। त्यो केटा पनि सबले चिने होइन। न त तिमीले भन्यो अहिले अनुप लामा भनेर, तिमीलाई हिजोसम्म थाहा थियो कोही अनुप लामा छ भनेर?
हजुर, थाहा थिएन नि भाइ, कहाँ हुनु।
तिमीलाई अनुप लिम्बू चाहिँ थाहा थियो होला, गोल्डन नेपालको पत्रकार होइन। अनुप लामा भन्ने कोही छ भने थाहा थियो?
थिएन।
मलाई थाहा थियो, थिएन नि त। यो घटनाबाट यो केटा अनुप लामा हो कि के लामा हो मलाई थाहा छैन, नाम चाहिँ मलाई थाहा छैन।
हजुर हो।
उसलाई नचिन्ने मान्छे अब कोही पनि रहेन। अनि यो दुईवटा भ्लगर, यिनीहरूको मैले त्यो यिनीहरूको युट्युब पनि भिजिट गर्न गएँ क्या, के रहेछ भनेर होइन।
झन् फेमस हुने।
सयौँ भिडियो हालेर चाहिँ होइन 50 भ्यू, 60 भ्यू,
ए भर्खर सुरुवात गरे।
800-900वटा भिडियो छ भर्खर सुरु गरेर यहाँ।
ए
800 भिडियो हाल्नलाई के भने 5-6 वर्ष लाग्छ।
तर भ्युज खडेरी।
तिमीले पुरा भिडियो हेरेर रहन्छ। त्यो भ्लगर त्यो पुरा हेर न, उसले युट्युब सुरु गरेको 6 वर्ष भयो।
ए
बिचमा कहिले ह्याक हुने, कहिले खै के के त्यो एडसेन्समा खराबी आएर के के भइरहेको छ, 5-7 वर्ष भइसकेको छ यिनीहरू चलाएको, 200 भ्युज कटाउन सकेर रहन्छ।
समस्या। हजुर हजुर। अनि गइसक्यो हो,
अब यो लाखौँ लाख भ्युज। अनि यो तिनैजना केटाहरू चाहिँ एकै रातारात भाइरल के।
एकदम।
मान्छेहरू चिनिनको लागि मान्छेहरू करोडौँ खर्च गर्छन्। उदाहरणको लागि फिल्म अहिले 5 करोड घटी फिल्म बन्दैन, 5 करोड हालेर महिनौ वर्षौँको मेहनत लाएर किन कसैले दुई चारजनाले चिन लाग्यो भनेर होइन, यिनीहरू त कुटेर कुटाइ खाएर भाइरल भयो क्या।
बन्दैन, एकदम भाइरल भयो
तिनटैलाई बधाई छ, त्यो कुट्ने केटा नि भाइरल, कुटाइ खाने केटा नि भाइरल,
पनि भएन, घाटा छैन यसमा दाइ।
तिनटैलाई। अहिले यिनीहरूको सिकेर नेपालमा त यस्तै फलो गरिहाल्छ नि त। अब हेर्दै जाऊ होइन, हजारौँ भिडियो आउँछ यस्तो। अब तर त्यो चाहिँ नाटक के अरे नक्कली नौटङ्की आउँदैछ। अघि भर्खर मैले एउटा भिडियो हेरेको कि यस्तै बाइकमा ठ्याक्क जान्छ होइन, इन्जिनियर सम्बन्धी खै के भिडियो, त इन्जिनियर होइन के भन्छ कसलाई के भनेर चाहिँ हाना गरिरहेछ क्या, यही भाइरल हुनलाई।
त्यही त है।
तर अरूले चान्स छैन अब एक दुईवटा फेरि भाइरल होला।
ए
नेपालमा त जे ट्रेन्ड आयो त्यसलाई फलो गरिहाल्छ क्या। यहाँ बानेश्वरमा एउटा तिमीले मोमो पसल खोल्यौ, तिम्रो भयङ्कर चल्यो भने ऊ मदनले नि मोमो पसल खोल्छ, मन्जुले नि खोल्छ, मैले नि खोल्छु, आशिषले नि खोल्छ, ज्याक्सनले नि खोल्छ, सब अनि हेरे अरे क्या।
हो नि,
अब यहाँ भाइरल भएको देखेर सबै नक्कली फाइट खेल्न थालिरहेछ कि। पहिला 4-5 वर्ष अगाडि यहीँ बानेश्वरकै घटना हो, पुण्य गौतम र मेरो इन्टरभ्यू भइरहेको थियो।
हजुर, ए अँ,
अनि त्यहाँ पुण्य गौतमले खै के के कुरा गरे, मलाई रिस उठ्यो।
हजुर,
हाम्रो इन्टरभ्यू लिँदा लिँदै हाम्रो हाना नै पऱ्यो कि, रियलमै पऱ्यो।
ए रियलमै है,
त्यही भिडियो, त्यही अहिले मैले अनुप लिम्बूको नाम लिएँ नि, गोल्डन नेपालमा कति हप्तासम्म ट्रेन्डिङमा पर्थ्यो कि।
हजुर हो, अनि
त्यसपछि सबैले नक्कली झगडा गर्न थालिदिए। त्यो अभियन्ता भन्ने नि फाइट खेलिरहेछ, समाजसेवी भन्ने नि फाइट खेलिरहेछ, युट्युबर नि फाइट खेलिरहेछ।
ए प्लानिङ प्लानिङ
किनभने त्यो पुण्य गौतम र मेरो भिडियो भाइरल भयो।
त्यही त हो,
तर त्यो फेरि फेक थिएन, त्यो रियल थियो।
हजुर हो,
मान्छेले चाहिँ अहिले पनि त्यो तिमीहरूले मिलाएर गरे है भन्छ क्या। भुत्राको मिलाउनु भोलिपल्टमा गौशालामा रिपोर्ट हालेर चौकीमा जानु परेको थियो म।
ए पछि मात्रै केस मिल्यो।
अनि पुण्य गौतमलाई किन कुटिस् भनेर मलाई पुलिसले बोलायो। त्यस्तो भएको त्यो बेला मेरो खै कुन फिल्मको रिलिज पनि थियो फेरि।
ए त्यही बेलामा है।
सार्वजनिक ठाउँमा क्यामेरा 50वटा राखेर पुण्य गौतमले मलाई माफी मगाएछ के कुरा अरे त्यही काण्डमा।
ए तपाईँले माफी माग्नु भएको छ।
त्यो बेला मेरो धुमफो होला, धुमफो भन्ने फिल्म चलिरहेको थियो, त्यही दिनदेखि चल्न पर्ने गौशाला चौकीले बोलाउँछ।
ए
धुम्फो चाहिँ फेरि यो 3-4 वर्षको लकडाउन पछि हल खोलाको फिल्म के मैले कसैले फिल्म चलाउनु मानेन, ल मेरो फिल्म रहेछ भनेर मैले चलाउनु दिएँ क्या।
ए हो हो हो, ए त्यही बेलामा परेको तपाईँको।
अन्त त्यसको अघिल्लो दिन परे
कतिले जयकिशनले फन्डा गरे पनि भन्यो होला नि त अब त्यो फिल्म चलाउनु।
भने, तर होइन किनभने अघिल्लो दिन भएको थियो त्यो धुम्फोकै इन्टरभ्यू भइरहेको थियो क्या, 50वटा भन्दा बढी मिडिया थियो।
ए ए त्यही ठाउँमा धुम परिहाल्यो।
त्यो धुमको पब्लिसिटी गर्नको लागि मेरो प्रेस कन्फरेन्स थियो।
ए
अब पुण्य गौतमजीलाई क्यामेरा देखाएको थियो त्यत्रो, उहाँ पनि आएर बसिदिनु भयो कि त्यहाँ, म पनि बोल्छु भनेर आएर भन्नुभयो।
ए हजुर हो, क्यामेरा फ्रेन्डली हो उहाँ त फेरि।
क्यामेरा फ्रेन्डली मान्छे, मेरो त धेरै कुरामा गुरु पनि हो होइन, ठिकै छ भन्ने भयो।
हो
त्यो बेला फेरि म हल्का दिन्थेँ पनि होइन।
हजुर हजुर हो।
अनि त्यसपछि इन्टरभ्यूमा उहाँले धुम्फो म हेर्दिनँ के के भन्दा हाल्यो, सिलौटोमा भएको घटना क्या।
ए हजुर
त्यत्रो 200जनाभन्दा बढी मिडिया छ, सबलाई त्यहाँ खाजा नास्ता दारू पानी सब व्यवस्था मैले गरिरहेको छु।
हो नि, हजुर हो,
ऊ बिचमा आएर म फिल्म हेर्दिनँ भन्छ, किन हेर्दिनँ भनेर समाएर दिइहाल्यो कि।
है
अनि भोलिपल्ट अब पुलिस कहाँ बोलाउँछ, फिल्म चल्ने आजैबाट फिल्म चल्ने छ।
त्यही त हो।
अनि त्यसपछि पुण्य ल जे हुनु भइहाल्यो होइन, अब यो छोडिदियो कुरा, मेरो आजबाट फिल्म रिलिज छ, यो लफडा नगर्नु भनी मैले फोन गरेँ। के भन्छ पुण्यजी, तपाईँले त्यत्रो 50वटा क्यामेराको अगाडि मलाई हात हाल्नु भएको छ, 50वटा क्यामेराको अगाडि माफी माग्नुपर्छ भने।
पर्छ भन्नु थाल्यो हो।
ल त्यसमा अष्टनारायणमा मुन्टी भनेर बोलाएँ मैले। त्यहाँनिर पहिले दिन चढायो क्यामेरा टन्नै थियो, हाम्रो हेमराज थापा, हाम्रो ज्ञानेन्द्र शाही सबलाई फिल्म हेर्न बोलाएको थिएँ कि मैले।
हजुर हो। ए अँ
हाम्रो सोम शर्मा अहिलेको सांसद, हेमराज थापा त हार्यो क्यारे, जित्नुपर्ने मान्छे हो हार्यो यार।
ए हजुर हो हो, हेमराज थापा हार्नुभयो। हजुर हो, हार्नुभयो।
उनीहरू पनि आएको थियो होइन, शर्मिला वाइबा त्यो सबै थियो क्या त्यहाँ। सब क्यामेराको अगाडि फिल्म सुरु हुन लागिसक्यो, पुण्य गौतम मलाई माफी माग्नु पऱ्यो भनिरहेको छ। त्यत्रो क्यामेरा अगाडि पुण्यजी मलाई माफ गरिदिनुहोस् भनेर मैले माफी मागेपछि ल ठिक छ अब हामी फिल्म हेर्न जाउने पुण्यजी।
ए फेरि फिल्म हेर्न जानुभयो।
अनि त्यसपछि मिलाएको। अनि त्यो घटनापछि होइन हजारौँ फाइट आयो क्या युट्युबमा।
एकदम एकदम
अनि त्यसको यस्तै फाइटका कुरा गर्नुपर्दा टिकटकमा मेरो म सुरु सुरुमा 5-7 वर्ष अगाडि लाइभ आउँदाखेरि त्यहाँ पनि मेरो गुरु पुण्यजी नै हो है, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हो। ए अँ हजुर हजुर अँ
उहाँले मलाई त्यो टिकटकबाट यसरी पैसा कमाउन सकिन्छ भनेर उहाँले सिकाएको हो कि मलाई।
उहाँले सिकाउनु भयो। ए अँ
अनि त्यही ताका राज गुरुङ भन्ने अनि हाम्रो ओले किङ अनि फ्यामिली प्रेम फरेभर भन्ने आइडीहरू थियो कि, उनीहरूसँग मेरो पऱ्यो।
हजुर अँ
उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्थ्यो कि, त्यो बेला कट्टर दुश्मनी हाम्रो, लाइभमा त तर म रकाबान रकाबान ला पु सबै भन्ने थिएँ होइन।
ए लाइफमै पऱ्यो तपाईँ।
मेरो पहिलो आइडी गएको त्यही बेला त अनि ब्यान भयो।
डिक्सनेरीमा नभएको जति सबै तपाईँहरूले बोल्न थाल्नुभयो।
अहिले चाहिँ मेरो सबै मेरो जिग्री दोस्त हुन् है अहिले।
ए अँ
अनि त्यो बेला होइन, अहिले के अरे त्यो पाकिस्तानी एउटा टिकटकर छ युसुफ भन्ने होइन, उसकोमा 1,20,000 भ्युज हुन्छ के के भन्छ होइन।
हजुर हजुर।
त्यो बेला मेरो होइन एकैचोटि 3.5 लाखभन्दा बढी लिएर आएछ कि एकैचोटि भ्युज के।
अनि लाइभमा त्यही बेलामा।
राज गुरुङ र मेरो झगडा पुरै, फेरि झगडा पनि होइन, अगाडि भए त काटाकाटै हुन्थ्यो, तर उनीहरू मेरो लागि उनीहरू फोनमा, उनीहरूको लागि म फोनभित्र, त्यही पनि होइन एक एक मुख छाड्यो छाड्यो होइन, 3.5 लाख क्रस भएको एक घन्टासम्म,
हो नि। अनि एक घन्टाभित्र।
एक घन्टासम्म भने नन स्टप 3.5 लाख 3.5 लाख भने
ए कन्टिन्यू। ए नन स्टप नहटाइकन हेरे हेरी गयो सबैले।
त्यो भने मतलब त्यो एभरेज भ्यू टोटल भ्युज भने त्यो करोड माथि जान्छ। अनि यति मुख छाड्यो यति मुख छाड्यो, त्यो बेला मेरो पहिलाको आइडी ब्यान भएको त्यही बेला, सायद राज पनि त्यही बेला ब्यान भएको जस्तो लाग्छ मलाई।
ए हजुर हजुर।
नभए पहिलाकोमा त 6.7 मिलियन थियो मेरो फलोवर, अहिले नयाँमा नि 7-8 लाख त पुऱ्याइसकेँ।
ए कम्युनिटी तपाईँको चाहिँ ऊ लाग्यो तपाईँहरूलाई।
खै के के लाग्यो त्यो बेला थाहा थिएन होइन, मेरो ब्यान भयो, त्यसो फेरि नयाँ आइडी खोलेँ अनि त्यही अहिले चलाइरहेको छु होइन। अनि त्यो झगडा हिट भएपछि होइन हरेक दिन हजारवटा झगडा हुन्थ्यो कि टिकटकमा, कुरा मिलाएर अहिलेसम्म हुन्छ, अहिलेसम्म हुन्छ त्यो ट्रेन झगडा गरेर जस्तो गर्ने क्या, गिफ्टरहरू फकाउनुलाई के
ए अरू अरूको अहिले पनि छ है त्यो ट्रेन्ड। हो हो। ए तपाईँले चटक्कै छोड्नुभयो, अरूले ट्रेन्ड पछ्याउनु थाल्यो।
ट्रेन अहिले गरिरहेछ, ठिक छ पैसा कमाउँछ भने गर्दा हुन्छ भने मतलब। अब यो अहिलेको बाइक घटनाले, यो गाडी र बाइकवालाको घटनाले दुई चारवटा त आजैबाट आउनु थालिसक्यो। ए त इन्जिनियर भन्दै दिइरहेको थियो,
त्यही त नि है, हान्न चाहिँ रियलमै हाने हो, तर उनीहरूले सेटिङमा गरेको कुरा हो यो।
अँ भयो अहिले भर्खर मैले सेटिङमा गएर त्यत्तिकै थाहा हुन्छ नि।
त्यही त हो।
अनि अब यो तिनजना के के लामा रे,
अनुप लामा।
अनुप लामालाई पनि बधाई छ, त्यो दुईवटा भ्लगर भाइहरूलाई पनि बधाई छ।
भ्लगरलाई। हजुर हो।
कुटाइ खाए पनि तिमीहरू हिट भयो, कुटेर पनि अब पुलिसले खोजिरहेछ भनिरहेछ होइन, खोजे नि यो कुटकाटको केस खासै होला जस्तो मलाई लाग्दैन।
हजुर हजुर। दाइ अलिकति यहाँ सिरियस कुरा आयो, के छ भने एउटाको ढाँड दुख्ने अवस्थामा छ अरे भने अर्काको चाकको हड्डी नै दुख्ने गरी चाहिँ त्यहाँनिर ऊ भयो भन्ने खालकोहरू अवस्था त्यस्तो रहेछ भाइहरू।
यो तिमीले त्यो फेसबुकै न्युज हेऱ्यौ, त्यो आफ्नै भाइले तिमीले पुरा भिडियो हेरेर हिँड्छौ क्या, त्यो भाइले पछि भनेको छ कि त्यही भ्लगमा
हजुर।
राघवनले चाकै फुट्ने गरी हान्यो भनेर दिएको छ कि, उसले भनेको छ नि।
ए
त्यो 15-16 के खाछ चाँडो त दुखिहाल्छ नि, तर भाइ नामर्द रहेछ, मर्दले त अरूको चाक पो दुखाउने हो त, आफ्नै चाक दुख्यो भनेर भन्ने हो त होइन।
ए त्यही त नि हो। त्यही त नि हो।
तर यसमा फरक चाहिँ के भइदियो भने त्यो गाडीवाला अलिकति एजेड थियो, त्यसले जे पनि अर्ग्यानिक खानु पाएको थियो,
त्यही त बल निकालिहाल्यो।
हाम्रो पालासम्म अर्ग्यानिक खानु पाउँथ्यो क्या। त्यो
त्यति पावर चाहिँ रहन्छ फेरि, तपाईँले अघि सुरुमा पनि भन्नुभयो उसको पनि त्यति पावर चाहिँ रहन्छ
आँटलाई त मान्नु पऱ्यो नि त, दुईजना केटा हुँदा पनि हाँट्न नसक्ने त्यो गाडीवालाको आँटलाई त मान्नु पऱ्यो नि त। एक त उसको आफ्नै ठाउँ रहेछ, अपने इलाके में त कुत्ते भी शेर होते भनेर हिन्दी फिल्ममा डायलग आउँछ त, आफ्नो एरियामा कुकुर पनि शेर हुन्छ अरे क्या, होसियार कुकुरहरू।
एकदम एरिया। हजुर हो।
एक त त्यो प्लस थियो, अर्को कुरो त्यो गाडीवाला पनि बाठो, दुईजनालाई हेर लेखुरे थिए यही बेला हो।
अनि सुरु गरिहाल्यो।
अनि अर्को त्यो मान्छे बाठो रहेछ क्या, त्यो अनुप लामा भन्ने, तिमीले अनुप लामा भन्यो मैले नाम भन्ने, फेरि होइन रहेछ भने फेरि तिमी जिम्मेवारी।
हजुर हो हो। होइन पुष्टि नै भएको छ।
त्यो बाटो कसरी भने होइन, दुइटै भ्लगर देख्यो त्यसले, गोप्रो हालिरहेको हेलमेटमा यहाँ चिउँडोमा लगाएको हुन्छ नि त, यही बेला हो भाइरल हुने भाइ भन्दै त्यहीँ हानेको त्यसले।
हजुर हो। ए हो, त्यसले ताकेर त्यहीँ हान्या छ भनेर झर्ने गरी हान्यो
ती होइन भ्लगरले झर्ने गरी कहाँ हानेको छ, झर्ने गरी हानेको कसले खिच्यो भिडियो, उसले त्यो केटा बाठो रहेछ त्यो, यिनीहरू दुइटालाई कुटी भने यिनीहरू भ्लगर हुन्, मलाई समेत भाइरल बनाउँछ भनेर हाने हो क्या त्यसले कुटा त्यसरी हो।
खिच। ए त्यही भनेर हात हाले हो। ल कुरो यहाँनिर निस्केको छ।
अनि यो कुट्या फेनले किन हाले, तिमी हामी भए लाजले त्यो भिडियो डिलिट हान्थ्यौ,
त्यही त कुटै खाइरहेछ, यत्रो खाइरहेछ, किन हाल्छ होइन?
उनीहरूले त हाल्यो, किन उनीहरूलाई पनि स्वार्थ छ, दुइटैले हालेछ, उनीहरूलाई स्वार्थ के छ भने 5-7 वर्षदेखि भ्लग बनाइरहेछ, साला 200 भ्युज 50 भ्युज आइरहेछ, यही हो मौका ठक भनेर उनीहरूले पनि हाले, यो तिनैजनालाई फाइदा छ।
दुइटाले हालेछ फेरि, दुइटैले हालेछ। अनि
तर अब यहाँ सबै फेरि यो फेसबुके न्युज, यो सामाजिक सञ्जाल न्युज त्यही हो, आडे हुन्छ होइन, आडे होइन त्यही हुन्छ होइन, आडे होइन।
हजुर हजुर हो। त्यो त आँडी होइन दाइ, त्यो आँडी होइन है, त्यो चाहिँ आँडी
होइन ट्याक्क आवाज आएको थियो कहाँ हो?
होइन, त्यही उ तल खस्या हो।
ए त्यही त, म त के बिग्रेछ भने आडे होइन त्यही हुन्छ होइन,
के आँडे भनेर त्यो देखाउनु भयो नि त, के देखाउनु?
होइन आडे भन्दा ट्याक्क आवाज आयो, म त यहाँ के भएछ भनेर आडे होइन त्यही हुन्छ भन्दै केही गएको त छैन हेर है।
ए होइन तपाईँले प्रश्नै देखाउनु भयो त अनि अब त्यसरी युज त नगर्नु नि त यार,
अनि उसो माइक मदनको माइक हो कि भनेर हो कि।
झऱ्यो कि भनेर हेर्नु भएको हो? ए आँडे होइन त्यो,
अनि के अरे कोहीले भन्छ समाएर, कोहीले समाएर के नै गर्छ होइन।
त्यही त सामान्य कुटपिटको कुरा हुन्छ।
एउटा ट्राफिक रुलको एउटा जरिवानातिर होला बेलाइनमा आयो भनेर अनि मान्छे कुट्यो भनेर अलिकति ठुलो मुद्दा लाउने हो भने होइन अभद्र व्यवहारको लाउन सकिन्छ।
त्यही त, त्यो भनेको अब 28 दिन हुन्छ, 7 दिनमा त्यहाँ सिडिओले टाकाटुक्क मिलाएर 2-4 हजारमा पठाइदिइहाल्छ।
तर जिन्दगीभरलाई पुग्ने त कमायो नि त उसले नाम। अब त्यो मान्छे कुनै जुनसुकै बिजनेसमा जाँदा नि चिनेन भने म त्यही के त त्यो
फलानालाई ठोकेको
बाइक बाटोमा कुट्ने दुईजनालाई जना लोग्नेले सोझी स्वास्नी कुटे जस्तो कुट्ने मै त हो नि भनेपछि उसको काममा चाहिँ ए तपाईँ भनेर भन्दैन। अनि चिनिनको लागि फिल्मै खेल्नुपर्छ भन्ने जरुरी छैन भनेर म पहिल्यैदेखि भन्थेँ नि।
होइन,
चिनिनको लागि गायक गायिकै बन्नुपर्छ भन्ने छैन क्या होइन।
छैन छैन, हो
अनि अब त्यो केटा रातारात हिट पुण्य गौतम फिल्म खेलेर हिट भएको हो त होइन नि त,
भाइरल भयो। होइन होइन
कलौटे फिल्म खेलेर हिट भएको हो त, सामाजिक सञ्जालले हिट बनायो बरु अहिले फिल्म खेल्दैछ।
होइन, हो ए फिल्म पनि आउँदै हुन्छ,
कुर्सी डान्सवाली ऋतु फिल्म खेलेर भाइरल भएको हो होइन नि, अहिले अब ऊ पनि फिल्म खेल्दैछ।
होइन होइन, हो अनि
त्यही भएर दिमाग चाहिन्छ। सौगात मल्लले भन्छ नि बल होइन पासा दिमाग लगा दिमाग भन्थ्यो नि लुट भन्ने फिल्ममा।
दिमाग लगाउनु
त्यही भएर 5 करोडको फिल्म बनाएर हिरो बनेर भाइरल बन्ने होइन, ऊ यसरी भाइरल बनिन्छ।
अनि फोकटमा होइन, अन the spot
तर अब होइन अब सिरियस कुरा पनि गरौँ होइन, यो केसमा म त आफै कानुन पढाइ मान्छे नि हुँ होइन, म नभएको वकिल मात्रै हो।
एकदम हो। हजुर हो हो,
यस्तो चिजमा फेरि यतिकै छोड्न नि मिल्दैन क्या।
एकदम हो। दण्डहीन त मौलाउँछ दाइ, महाराजगञ्जमा घटना घट्यो नि।
त्यो पखन म भन्दैछु, त्यो गाडीले जसरी पेलेर ल्याएछ नि, यस्तो पेल्ने मान्छेहरूको होइन लाइसेन्स खारेज हुनुपर्छ। त्यो गाडीवालाको सबभन्दा पहिला लाइसेन्स खारेज हुनु पर्यो क्या।
एकदम हो हो,
अब बालेन सरकार आउँदैछ, कडा छ बालेन, लाइसेन्स खारेज हुनुपर्छ।
एक नम्बर।
किन थाहा छ? उसलाई यतिकै 2-4 हजार जरिवाना तिरेर छोड्ने हो भने होइन, अरू सबै गाडीवालाहरूले होइन त्यसरी नै पेलेर ल्याउँछन्।
पेल्छन् पेल्छन्, एकदम हो हो
किन थाहा छ? एक त भाइरल हुन पाउने होइन, अनि जरिवाना गाडी चढ्नेलाई 2-4 हजार के हो त?
हो नि हो नि,
अब त्यो गाडीवालाको गेटअप सेटअप हेर्दाखेरि होइन 2-4 करोडै के होइन जस्तो लागिरहेको छ त्यसलाई होइन।
त्यस्तै देखिन्छ। हो हो,
अनि यतिकै छोड्यो भने होइन, अनि बाइक चढ्ने मान्छे, साइकल चढ्ने मान्छे, सडकमा हिँड्ने मान्छेहरू, उनीहरू चाहिँ मान्छे होइन, किरा फट्याङ्ग्रा हो।
बाटोमै नहिँड्ने भयो, त्यही त
अनि यस्ता मान्छेहरूको होइन सबभन्दा पहिला लाइसेन्स खारेज गर्नुपर्छ। किन ड्राइभर सिटमा बसेपछि होइन ऊ संयम हुनैपर्छ क्या।
एकदम
पाइलट र ड्राइभर एउटै होइन,
एउटै हो, अनि
फरक यति हो कि एउटा आकाशमा उड्छ, एउटा धरतीमा उड्छ।
अर्को जमिनमा बस्छ
प्लेन चलाउनुभन्दा उड्नुभन्दा अगाडि पाइलटले होइन 50वटा टेस्ट पास गरेर मात्र भित्र छिर्न पाउँछ क्या।
जान्छ। हो हो
तर हाम्रो सडकमा दारू खाएर पनि चलाउँछ, गाँजा खाएर पनि चलाउँछ।
एकदम।
अहिले मापसे चेकिङ हुन थालेपछि होइन प्राय मान्छेहरू गाँजा, अफिम, त्यो सुई सुई हालेर हिँड्दो रहेछ क्या।
ए भनेपछि चेन्ज गर्यो त्यो उसो भए।
यो त झन् विकराल स्थिति आउन थालिसक्यो।
ओहो,
केटाहरू त्यही हुन्, केटाहरू पनि केटीहरू पनि होइन मापसे त अब रेडबुल खायो भने त देखाउँछ अरे होइन, अनि रक्सी खायो भने त्यो हुन्छ।
त्यही त, हो हो,
सबले गाँजा खान थाले, चरेस खान थाले, चरेस पोलेर कोही गोटी खाने, कोही सिरिन्ज हान्ने, त्यो त मापसेमा देखाउँदैन।
अनि देखाउँदैन अब त्यो चेक हो हो एकदम हो,
यो त झन् डेन्जर होइन अब। अनि त्यही भएर नियम कानुन एकदम लुप नभएको, लुप होल नभएको कानुन बनाउनु पऱ्यो क्या।
हजुर हो हो,
अब यहाँ यत्रो यदि त्यो मान्छे राइडर त्यो भ्लगर भए अलिकति बाटोबाट यता नमोडा भए त्यसको आन्द्रा भुँडी गिदी छरिन्थ्यो क्या।
जान्छ, दुवैजना जान्छ नि।
त्यस्तो स्पिडमा थियो क्या त्यो गाडी।
हो
ओभरटेक गर्ने बेला अटोमेटिक गाडीको स्पिड बढी नै हुन्छ।
एकदम हो,
त्यही माथि रोकेर कुट्ने, त्यसकै बाउले बना बाटो जस्तो।
एकदम हो, हो नि यति
ऊ के ठिक छ नि, ऊ त्यो त्यहाँको लोकल रे, लोकल भने यो देश हो भाइ, तेरो बाउको मात्र बाटो होइन।
हो नि,
अनि फुच्चेहरू त्यो लिखुरे फुच्चेहरूलाई कुटी भनेर होइन धेरै डनगिरी नपल्टी भाइ, त जोसुकै होस् त्यति ओपन हान्न पायो भने होइन म त मारिदिन्छु त्यत्रो लिखुरे भाइहरूलाई होइन।
हो हो दाइ दाइ होइन, यतिखेर उहाँको हाउभाउ हेर्दाखेरि हजुर हो,
तिमी अहिले झ्यामतीमा तिमी सबैभन्दा ज्यानको छौ नि वाइवा, तिमीलाई पनि अहिले डिबी राख्दा एउटा सानो ट्रिक सिकाइदिन्छु, टुच्च छुन्छु होइन तिमी पुग्लो उताबाट ढल्छौ ल
है,
होइन। अनि तँ जाने मान्छे हो, बच्चै बेलादेखि के कोसिन कराते खेलेको मान्छे हो।
त्यो टेक्निक हुन्छ, त्यो टेक्निक हुन्छ। हो हजुर हो हो,
राजेन्द्र खड्कीले रागौट हाल्यो भन्दाखेरि मान्छे हाँस्छ नि, थाहा छैन, दिमाग छैन अहिलेका यो बोइलर कुखुराहरूको।
राजेन्द्र खड्कीले एउटा होइन क्या, हजारौँ राँगा ढाले हो।
एकदम हो।
हामी बच्चा हुने बेलामा होइन, म काठमाडौँमा तर हेटौँडाको खबर यहाँ आइपुग्थ्यो क्या।
अनि
त्यो ट्याङ्की ड्राइभर, पहिला पहिला ट्याङ्की ड्राइभरहरू, ट्रक ड्राइभरहरू होइन, उनीहरू उसँग हाम्रो चिनजान बढी थियो, किनभने मेरो बुवाको होटल थियो,
त्यहाँसम्म हल्ला थियो। ए त्यहाँ खाना आउँदाखेरि चर्चा हुन्थ्यो त्यहाँनिर भनौँ न, तपाईँ सुन्नुभयो।
होटल व्यवसायमा हुनुहुन्थ्यो। पहिला हामी सिनामङ्गल हुँदा पनि होटल व्यवसाय नै हो, थानकोटमा पनि होटल व्यवसाय थियो, दुवै ठाउँमा क्या।
ए
अनि त्यहाँ झन् थानकोटमा त यो ट्रक ड्राइभर, अहिले जस्तो नाइट बसहरू कहाँ थियो हामी बच्चा हुने बेला, ट्रक ड्राइभर अनि त्यो सादा बसहरू चल्थ्यो।
त्यही त नि, हो नि। हजुर हो।
उनीहरूले भन्थ्यो क्या, हेटौँडामा बाबु राजा, पहिला राजेन्द्र खड्की होइन बाबु राजा, राँगा ढाल्छ भन्थ्यो क्या।
ए नाम बाबुराजा हो।
अनि अर्को त्यही बेला अर्को म बच्चा बेला सुने, शिव समथिङ, शिव ड्राइभर कि के भन्नेले होइन, स्टेरिङ कुचाइदिन्थ्यो अरे,
ए त्यस्तो पावर हातमा है, काराकुरुक पारिदिने पुरै।
स्टेरिङ आएर कुचाइदिने अरे। हेटौँडाकै कुरा हो त,
अनि
हाम्रो होटल भएर त्यहाँ थाहा हुन्थ्यो क्या। अनि हेटौँडाकै कुराहरू चाहिँ अर्को एउटा विश्व क्रान्ति भन्ने थियो अरे डन, त्यो कुरा नि हामी सुन्थ्यौँ।
ए हजुर हजुर।
राजेन्द्र खड्कीको त्यही बेला सुने।
ए
अनि यो अहिले भ्लगर भाइको ठाउँमा यदि राजेन्द्र खड्की पऱ्यो भए त्यो गाडीवालाको बिजोग हुँदैन थियो,
पर्या भाइ होइन। होइन अस्ति उहाँको गाडी एउटा सानो स्क्र्याच हुँदाखेरि कत्रो बवाल मचाउनु भएको थियो उहाँले, राजेन्द्र खड्कीले।
बवाल मचाउनु भएन। म उहाँले त एकदम संयमता अपनाउनु भयो, त्यो फुचीहरूलाई कुट्दा नि कुटेन, उल्टो उसको गाडी त्यत्रो 50-60 हजार, 1 लाख 1.5 लाखै खर्च हुन्छ होला, त्यो समय छोडिदियो, आर्मीको छोरो रहेछ ल भनेर छोडिदियो उसले।
खर्च हुन्थ्यो हुन्थ्यो। ए माफी दिएरै पठाउनु भयो है। हो
जाने मान्छेले त्यसरी माफी दिन्छ क्या।
एकदम हो।
राजेन्द्र खड्कीले त्यो बाइकवालालाई हान्दा त्यो पनि त्यस्तै लिखुरो थियो।
अनि उहाँ त फाइट मास्टर हो नि तपाईँको,
होइन होइन, त्यो राजेन्द्र खड्कीको गाडी हान्ने मान्छे फुचे के, बाउको बाइक लिएर आएर छ, त्यो फुचेलाई एक सट राजेन्द्र दाइले हाने भए त्यो जिन्दगीभर उठ्दैन थियो।
त्यही त हो होइन, राजेन्द्र खड्की हो।
मैले भन्नु खोजेको चाहिँ त्यो अहिलेको भ्लगरको ठाउँमा राजेन्द्र खड्की भए भए एक ठाउँमा अर्को बाइकमा ज्याकिसन भए भए के हुन्थ्यो,
अनि कारवालाको चाहिँ तपाईँको त्यहाँनिर हड्डी पत्ली एक हुन्थ्यो।
अनि के हुन्थ्यो त्यो?
तर यतिखेर नि
अनि त्यसरी कम्पेयर गर न, राजेन्द्र खड्कीको 4-5 दिन अगाडि गाडी एक्सिडेन्ट, यो अहिलेको त्यो सम्धिको हिजो एक्सिडेन्ट होइन, फरक हेर न।
हजुर हो।
उसले कुट्यो, राजेन्द्र खड्कीले उल्टो पैसा दिएर पठाइदियो।
अनि मनको धनी भनौँ न होइन।
मनको होइन, नजान्ने गम्किन्छ अरे के, ए जान्ने गम्किन्छ नजान्ने चम्किन्छ अरे के।
ए
त्यही अलिकति खुट्टा उचाल्न जाने रहेछ कम्मर मुनि, राजेन्द्र खड्की अथवा हामी परायो त कम्मर मुनि होइन, गर्दन माथि हुन्थ्यो के फेरि।
हजुर हो, माथि माथि एकै सर्टमा भुक्लो गयो
त्यही भएर होइन यस्ता मान्छेहरूलाई होइन चाहे त्यो जोसुकै होस्, गेटअप सेटअप त्यसको कुराकानी हेर्दाखेरि त्यो कुनै न कुनै पार्टीको अथवा नेताको झोले हो।
सही कुरा हो। यतिखेर सामाजिक सञ्जालमा त यो त गणेश लामा भन्दा, चक्रे मिलन भन्दा, दीपक मनाङ्गे भन्दा पनि खतरा डन आयो भनेर भनिरहेको छ।
ए घन्टा हुन्छ मान्छे त्यो फुचेर कुट्दैमा डन हुन्छ। चक्रे मिलन दीपक मनाङ्गे भनेको होइन अर्कै टाइपको मान्छे, उनीहरूले कहिले पनि गर्दैन। त्यो निर्दोष त्यो बच्चाहरू त्यो होइन जेनजीहरूलाई हात हालेर हिँड्ने मान्छे होइन। चक्रे मिलन दीपक मनाङ्गे भने दुवैसम्म अलि टिनेज हुँदाखेरि दुवैजनासँग हिँड्ने मान्छे म पनि हुँ।
एकदम हो, हजुर हो,
उनीहरू त टक्करको मान्छेहरूसँग भेट्ने हो क्या। जस्तै पहिला दीपक मनाङ्गे र चक्रे मिलनकै टक्कर परेन, ग्याङ फाइट परेन कि काटाकाट परेन कि, त्यही अपराधमा त दीपक दाई अस्ति भर्खर निस्क्यो होइन, 5 वर्षको जेल सजाएपछि
एकदम हो, पर्या थियो। हजुर हो, निस्किनु भएको छ, सबैले स्वागत गर्नु भएको छ उहाँको यतिखेर
कहाँ दीपक मनाङ्गे चक्रे मिलन छ त्यो मान्छेलाई कम्पेयर गरिरहेको त तुलना नै हुँदैन।
है, तुलनै हुँदैन यो।
तर म चाहिँ के भन्छु भने होइन, नेपाल प्रहरी सरकारले यस्तो चिजलाई यो मजाकको रूपमा लिनुहुन्न।
एकदम हो, दण्डहीनता मौलाउँछ भाइ,
यस्ता मान्छेहरूको होइन लाइसेन्स खारेजी हुनुपर्छ।
एकदम हो।
अरू पनि छ नि त्यस्ता मान्छे,
लाइसेन्स खारेज हुनु पर्यो, तपाईँको चोटपटक लागेको छ भने उपचार पनि गरिदिनु पर्यो त्यो भाइहरूको। के भन्नुहुन्छ भाइ?
बच्चाहरू त यो भनिरहेको छ, चाकको उपचार कसले गरिदिनु थाहा छैन।
अब
निलाम चाहिँ बस्यो होला त्यसो 15-16 किक चाहिँ भेट्यो त्यो एउटाले चाहिँ।
तर तपाईँको त्यो हानाइको हेर्दा जानेर हानेको छ, त्यति घाउ हुने टाइपको चाहिँ त्यो एरिया होइन, उसले अब मिलाएरै हाने हो।
ओपन हान्दाखेरि त लिखुरे मान्छे ढलेन भने सिक्दैन, ओपन हान्दाखेरि ढलेन भने
त्यही त। अनि जेनजी पावर देखेन नि त धेरै।
जेनजी पावर त अहिलेको सबै मोबाइलमा मात्र पावर हुन्छ जेनजीहरूको, उनीहरूको त फिल्डमा लड्ने होइन क्या। मोबाइलमा त के गेम हुन्छ त,
फ्री फायरहरू हो, पब्जी
फ्री फायर त्यो पब्जी यी मात्र भेट्ने हो जेनजीहरू।
है।
त्यो अर्को गाडीवाला चाहिँ मैले भने नि त्यो अलिक एजेन्टै देखिन्छ अनुहार हेर्दाखेरि, त्यसले चाहिँ अर्ग्यानिक भेटाएर छ कि पहिला अनि ज्यान ज्यान खाइरहेको त थियो नि त।
हजुर हो, त्यही त हो। खैर तपाईँले भने जस्तो कारबाही चाहिँ हुनुपर्छ, नभए दण्डहीनता मौलाउँछ। धेरैजना तपाईँको चाहिँ अब ट्याक्सी चालक, कार चालक भनाउँदाहरूले निमुखालाई हेप्न थाले।
यो त मैले भनेकै छैन।
सार्वजनिकको कुरा गरेको छैन मैले, यो प्राइभेटको कुरा गरिरहेको छु।
हजुर
सार्वजनिक बस ट्याक्सी चलाउने मान्छेहरूले यस्तो संयम भएन भने तिनीहरूलाई त जेलै कोतिनुपर्छ, लाइसेन्स मात्र खारिज छैन।
त्यही त हो, सबभन्दा ठुलो कुरो यहाँनिर हो है अब हो।
अस्ति एउटा त्यो बस दुर्घटना परेन, एउटा 26-27 वर्षको केटो ड्राइभर नाइट बसको साइडमा केटी साइनी माइली राखेर चलाउँदै गएको, त्यत्रोजनाको ज्यान गयो यार।
ए अनि
ड्राइभर भने नि पाइलट हो क्या, ड्राइभरलाई चेक गर्नु पर्दैन।
हजुर हो हो नि, सही कुरा हो।
अब भन्न त भन्दै भन्ला फेरि है, मैले धेरैजना चिनजानका छन् मान्छेहरू है, रक्सी खायो भने पुलिसले मापसीमा चेक हुन्छ भनेर होइन, गाँजा तानेर सार्वजनिक साधन चलाउँछ यार।
त्यस्तोसम्म छ है।
कति गाली गर्छु म होइन, सब भाइ भतिज टाइपका मान्छेहरू होइन,
अनि तैँले भने जस्तो मैले अस्ति एउटा सुनेको थिएँ, अब तपाईँको जस्तो टिप्पर चालक हरेकलाई चाहिँ अब तपाईँको त्यस्तो मान्छे मार्न थाल्यो आदि इत्यादि गर्न थाल्यो भने ज्यान जिन्दगीभर सजाय हुनुपर्छ भन्ने कुराहरू आवाज उठिरहेको छ कि यतिखेर।
भन्नु पर्छ भने सबले भन्छन्, कानुन छैन, यिनीहरूको सबै समिति हुन्छ, पैसा पनि जाँदैन क्या, पैसा नि समितिले तिर्दिन्छ, पुलिस वकिल सब उनीहरूले हेर्छ।
त्यही त, नभए त समिति छ, सङ्घ छ हो। अनि छोटो समयमा मान्छे तपाईँको निस्किँदो रहेछ, मारिदिने हो।
उनीहरू त ससुराली जस्तो होइन, चौकीमा जाने हो, टन्न मासु भात पचाउने हो, बस्ने हो, यो भएर बिग्रियो हो नि त।
अनि साँच्चै तपाईँले भने जस्तो यो कुरा चाहिँ एकदमै अब यो पनि अघि हामीले उठाएको थियो एउटा
ड्राइभर भनेको होइन पाइलट नै हो क्या,
हो नि त है, फरक मात्रै हो नि दुइटै सवारी साधनमा
पाइलटलाई त्यत्रो चेकिङ गरिन्छ नि, ड्राइभरलाई किन चेकिङ गरिँदैन क्या? कि पाइलटमा चढ्ने मान्छे मात्र मान्छे, गाडीमा के अरे लोकल गाडीमा हिँड्ने मान्छे चाहिँ मान्छे होइन भन्नु खोजेको कि सरकारले?
मापदण्ड आउनु पर्यो। त्यही एउटै हो, सबै एउटै हो।
प्लेन दुर्घटना हुँदाखेरि चाहिँ होइन सरकारका प्रधानमन्त्री राष्ट्रपति हेर्न जान्छन्।
अनि
अस्ति त्यहाँ बस खस्यो,
कोही हेर्न गएन त्यहाँनिर।
गयो खोइ, अनि लोकल बस चढ्नेहरू चाहिँ मान्छे नै होइन तिमीहरू भन्नु खोजेको कि यी चिथर्नेहरूले भोट हाल्ने त भोट हालेर जिताउने त सबले होला फेरि यिनीहरूलाई।
अनि त्यही त हो, सबैले भन्ने हो,
अब बालेन शाह आउँदैछ, बालेन शाहले केही न केही चेन्ज ल्याउला, होइन भने कानुन चाहिँ होइन नेपाली कानुन दैवले नजान्नु त्यतिकै भन्छ बुढापाकाले।
एकदम हो।
मैले चाहिँ त्यसलाई चेन्ज गरेको छु, नेपाली कानुन आफू आफै जान्नु,
कसरी आफू आफै जान्ने, सक्नेले गर्छन्, नसक्नेले गर्दैनन्।
जे गरे नि पाउँछ। अब त्यो गाडीवाला यदि कुनै नेताको झोले झाम्टे निस्क्यो भने होइन उल्टो त्यो बाइकवालालाई कारबाही हुन्छ।
त्यस्तो पो छ अहिले अब चान्सेस, झन् कुटै खाने झन् डराउनु पर्ने अवस्था आइसक्यो अब यो।
यो छ हाम्रो सिस्टम, यो छ फेरि। अनि यहाँ त जो चोर उसै ठुलो चोर हुन्छ।
पक्कै तपाईँले भने जस्तो त्यो पनि हुन्छ।
अस्ति 21 गतेको चुनावमा एउटा कुन चाहिँ ठाउँबाट ज्यानमाराले जितेर आएछ, आइरहेछ नि हिजोबाट न्युजमा,
कहाँसम्म हो हो हो।
ज्यानमाराले भोट पाएर जित्ने रे फेरि।
अब त्यसले कानुन के बनाउला, कस्तो बनाउला कानुन होइन,
ऊ यस्तै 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 त्यो मान्छे कुट्दै हिँड्नेलाई झन् फुलमाला लाउने कानुन बनाउँछ।
लगाइदिन्छ,
यहाँ त जति ठुलो डन
सबैले सम्मान
सबैले सम्मान दिन्छ, जो जति ठुलो गुन्डा, जो जति भ्रष्टाचारी, उनीहरूकै यहाँ इज्जत हुन्छ।
हो, रचगच छ
बिग फ्यान भन्दै आउँछन्, टिकट पनि त्यसैले पाउँछन्।
एकदम।
त्यो ज्यानमाराले कसरी टिकट पायो? र रासोपाले के भन्थ्यो, जान्नेलाई छान्ने भन्थ्यो होइन, गजब छानेर जस्तो ज्यानमारा, मलाई किन नछाने?
जेन्जीको माग भन्थ्यो। अनि तपाईँ ज्यान मार परेन नि त, त्यही भएर नसाने।
त्यही त भने त नेपालमा जो आए पनि जुन जोगी आयो नि कानै चिर्यो भने यही हो क्या।
एकदम हो, खै
तर पनि मलाई योपालि आशा छ क्या, मात्र बालेन शाह भएर
हो हो एकदम हो,
आशा चाहिँ छ। तर बालेन प्रधानमन्त्री एकजना भएर मात्र पुग्दैन, उसलाई गृहमन्त्री तगडा चाहियो, राजुनाथ पाण्डे राखिदिनु पर्यो।
चाहियो हो। अनि टिमै, समस्त टिमै राम्रो चाहियो नि दाइ, सबै टिमै राम्रो चाहियो नि
किनभने गृहमन्त्री तगडा भयो भने प्रधानमन्त्री नि सफल हुन्छ क्या।
एकदम।
राजुनाथ पाण्डे कडा पनि छ, निडर पनि छ, हकी पनि छ, बोल्न पनि जान्छ, पढे लेखेको पनि छ।
हकी स्वभावको मान्छे पनि हो,
मान्छे चाहिँ नगरपालिकाको पुलिसभन्दा अनपढ, पहिलाका नेताहरू जस्तै 8 पास भन्ठान्दो रहेछ क्या।
त्यही त
राजुनाथ पाण्डे मास्टर गरिसकेको मान्छेहरू, फेरि मास्टर ए पहिला टिचर थियो पढाउने भन्लान् मान्छेहरूले, मास्टर भने एमए सिकाइसक्यो उसले होइन।
पढे मान्छे हो।
अनि गृहमन्त्री अब अहिलेको 2/3 सरकार छ, अब गृहमन्त्री चाहिँ होइन कहाँबाट पैसा हँसाउन पाइन्छ, को कसलाई के के आरोप लागेको छ त्यसलाई छुटाउन पाइन्छ, अनि कुन कुन ठुलो माछा छ जसलाई समाउँछु भन्दाखेरि फाइल खोल्छु भन्दाखेरि पैसा गममा आउँछ, त्यो खोज्ने गृहमन्त्री पर्दियो भने त अनि बालेन शाहले के गरोस्?
अनि आउँछ हो, केही पनि गर्न सक्दैन,
सेम काठमाडौँ नगरपालिकाको मेयर भए जस्तै हुन्छ।
त्यस्तै हो।
एउटा न्यु रोडमा पेटी बढाउन खोज्दाखेरि पुरा आन्दोलन गरिदियो,
आन्दोलन गरिरहेको छ, छेकिएको छ पुरै।
अनि बालेन शाह मात्रै भएर भने नि त मन्त्रीमण्डल पनि राम्रो हुनु पर्यो।
पक्कै पनि।
अनि यस्तो अहिलेको त्यो यो घटना घट्दैन, ए कारबाही हुन्छ है भन्ने हुन्छ नि त।
हजुर हो, पक्कै पनि।
सिक्किममा म 5-7 चोटि गएको छु सिक्किम है, 2 चोटि त सुटिङकै लागि गएको छु।
हजुर हजुर। अँ
पहिलोचोटि म सिक्किम जाँदाखेरि म छक्क परेँ के भन्यो भने पहिलो कुरो छक्क परेँ त्यहाँ अब सिक्किम जे पनि इन्डिया हो नि त, तर त्यहाँ कुनै पनि बोर्डहरू के के हुन्छ नि, अहिले के छ पनि थाहा छैन।
अँ के देख्नुभयो त? हो। अँ
त्यो बेला म मिसन लभ इन सिक्किम भन्ने फिल्मको सुटिङमा गएको थिएँ।
हजुर।
हरेक त्यो बोर्डहरू त्यो सब नेपालीमा लेख्नुपर्ने के, हिन्दीमा लेख्नु नपाउने, बरु इङ्ग्लिसमा लेख कि नेपालीमा लेख, त्यो अचम्म लागेको थियो।
ए अँ नेपालीमा।
अनि अर्को त्यो सिक्किम त्यो के एमजी रोड के के भन्छ नि, त्यहाँको एकदम चर्चित ठाउँ छ होइन, त्यहाँ सुटिङ पहिलो दिन नै होइन, मान्छे हामी मेकअप गर्दै थियौँ, हिरोइनहरू के लुगाहरू मिलाउँदै थियौँ होइन, हजारौँ मान्छे त्यहाँ जम्मा भइसक्यो नेपाली फिल्मको सुटिङ भनेर,
अँ एमजी रोड हो। हजुर अनि हजुर स्थानीय दर्शकहरू सबै आउनु थाल्यो त्यहाँ।
कति कति होइन।
अँ
अब त्यहाँ हाम्रो छलफल के थियो, अब म यत्रो मान्छे कसरी सुटिङ गर्ने क्या, अब हामीले त्यसै हेर्न त पाइयो, तर सुटिङ गर्दाखेरि जहाँ फ्रेम लाग्यो त्यहाँ त मान्छे हुनु भएन नि त, के गर्ने यहाँ नगर्ने कि भन्ने कुरो भयो।
फ्रेममा आउँछ। अँ भएन। अँ
अनि त्यसमा रुस्मा राई पनि हुनुहुन्थ्यो, उहाँ सिक्किमकै हुनुहुन्छ, मिसन लभ इन सिक्किमको हिरोइन।
ए हजुर। अँ
त्यो फिल्मको एउटा हेलिकप्टरबाट हाम फाले एकदम भाइरल भइरहेछ नि अहिले, त्यही फिल्म हो।
हजुर हजुर।
रुस्मा राई पहिलो नायिका जसले होइन आफै हेलिकप्टरबाट हाम फाले कि, अहिले आएर भाइरल भइरहेको छ त्यो सिन।
ए रियल स्टन्ट हो त्यो चाहिँ। ए हजुर।
त्यही फिल्मको सुटिङमा भने मैले रुस्माजीले के भन्नुभयो भने, ए जयजी तपाईँ टेन्सन नलिनुहोस्, यहाँ सुटिङ सुरु होस्, यहाँ कोही मान्छे हुँदैन अरे के।
ए अनुशासन त्यति है।
अनि नापिस भन्ने सोचेँ मैले चाहिँ मनमा, त्यत्रो हजारौँ लाखौँ मान्छे छन्।
कसलाई कन्ट्रोल गर्ने?
त्यसो हुँदैन ठ्याक्क सुटिङमा सोभित दाई डाइरेक्टर थियो, सोभित बस्नेत, उसले ठ्याक्क फ्रेम लगायो होइन, सोभित दाई त पहिला पनि गइसकेको रहेछ त्यहाँ, उसलाई थाहा रहेछ।
हजुर। ए अँ अँ
अनि म, विक्रान्त बस्नेत, नागेन्द्र रिजाल, हामी तिनजना थियौँ हिरो होइन।
ए हजुर हजुर
अनि के अरे, अनि जब हामी सेटमा गयो नि, जहाँ फ्रेम पऱ्यो, एकजना हलदार साहब पुलिसको के लौरो ढ्याङ ढ्याङ बाटोमा आयो, बजाउँदै आयो के, ए सब उता जाने उता जाने उता जाने, सबै सर्लक्कै सर्लक्कै एकजना हलदार साहबले, सबै क्यामेराको पछाडि के।
हजुर। ए अँ ए खाली स्पट खाली अनि
त्यो भने नियम भने हो नि त, अनुशासन भने त्यो हो नि त।
अनुशासन भयो
अनुशासन मान्छेलाई अनुशासित कसले राख्छ? सरकारले हो क्या, त्यहाँको नियम कानुनले हो क्या।
एकदम।
एउटा हेलमेट नलाइकन बाइक चलायो भने 500 रुपियाँ जरिमाना लिन्छ भन्ने डरले हामी हेलमेट लाउँछौँ नि त होइन।
लाएर हिँड्छौँ।
अनि यसरी आफै गल्ती गर्ने, आफै मान्छे कुट्दाखेरि यहाँ त 5 लाख जरिमाना पर्छ भन्ने नियम राख न।
राख्नु पऱ्यो नि त हो।
500 रुपियाँ तिर्नको डरले हामी हेलमेट लाउँदैनौँ, हो कि होइन?
त्यही त हो। जरिवाना जेल सजाय पनि हुनु पर्यो अझ धेरै।
नेपालमा कानुन छैन।
अँ
बलात्कारीहरूलाई जसले बलात्कार गर्छ ओरिजिनल, तिनीहरूको बलात्कार गर्ने भाँडो नै च्वाट्टै काटिदिन्छ भन्ने एउटा कानुन ल्याउन गर्छ कसैले?
अँ अँ
500 रुपियाँ तिर्नको डरले हेलमेट लाउँछौँ हामी, लाउँदैनौँ, हो कि होइन भन न?
एकदम हो। डराउँछ नि त है, हामी लाउँछौँ नि सबैजना नि हो लगभग हेलमेट हो।
यहाँ बाइकमा को आएको छ? हेलमेट लगाएर आएको छौ होइन? मन्जु केमा छ?
बाइकको पछाडि
ए पछाडि, पहिला यसरी पछाडि लाउने पनि चलन थियो,
हेलमेट हो हो हो।
त्यो बेला पनि लगाएन भने 500 रुपियाँ तिर्नु पर्थ्यो।
अँ
सबैले त्यो नियम राखिदिएपछि के भयो, अगाडिकोले पनि लाउने पछाडिकोले पनि लाउने
अनि तपाईँले हेलमेट लाउनु भयो भने त माइकै उचालेर निकाल्दै हाल्दै गर्नुभयो नि त, यसरी लाउने भनेर।
होइन। यो मलाई फेरि उसो माइकै झालो भनेर
ए हेलमेट लाउने भन्नुभयो।
माइकमा नि हेलमेट लगाइदिँदैछु नि त। अनि नेपालमा नियम कानुनको खिल्ली उडाइदिइरहेको छ कि, जे गरे नि हुन्छ भन्ने भइसक्यो क्या।
अँ
नेताहरू चिन्जान्छ, झोले झाम्टे भयो भने जे गरे नि पाउने के।
अँ
अब अहिले सुर्खेतको बलात्कार काण्डमा मलाई जहाँसम्म लाग्छ त्यो केटाहरूलाई छुटाउँछन् के।
त्यही त, तिनजना लगभग लगभग चाहिँ एकजना मात्रै जिम्मेवारी हुने भयो, तिनजना छुट्ने जस्तो कुराकानी आइसक्यो।
त्यो भयो भने यो बारेमा अर्को इन्टरभ्यूमा नि विस्तृत रूपमा कुरा गरौँला होइन।
कुरा गरौँ ल अँ
एउटै कुरा मात्र भन्छु सुर्खेतको होइन, यदि त्यसो हो भने होइन, त्यहाँ एउटा त्यो हाम्रो लम्बु एउटा पत्रकार छ नि,
भोजराज थापा।
उसको एउटा भिडियोमा हेरेको थिएँ मैले होइन, दुई चारजना बुढो मान्छेहरूले होइन त्यहाँ 4वटा कन्डम भेटा भनेको छ, युज भएको कन्डम।
अँ हो हो हो, प्रमाणस्वरूप तपाईँको त्यहाँनिर देखिएको छ कि।
यदि त्यो हो भने त्यो जसले त्यो बुढो मान्छेहरू, त्यो आइमे मान्छेहरू जसले भनेको छ नि तिनीहरूलाई जेल हाल्दैछु
अँ ए चारवटा अस्थायी साधन भेटियो भने त्यहाँनिर।
भनेको छ। म आफैले हेरेको छु त्यो भिडियो।
अँ
कन्डम यहाँ 4वटा यो ठाउँमा भेटा, रगत यहाँ छ, पुरो देखाएको छ।
एकदम।
यदि त्यो एकजनाले मात्रै घुकुती खेले हो भने होइन, त्यो 4वटा कन्डम कसरी आयो?
त्यही त भने हो, शङ्कास्पद छ, रहस्यमय छ,
1-2 घन्टाको बिचमा त्यो केटोले चारचोटि त भ्याएन होला होइन।
सम्भवै छैन, सम्भवै छैन। हो
कि त्यो त्यहाँको स्थानीय मान्छेहरूलाई समाउनु पर्यो। अहिले पनि यसमा गडबड हो फेरि।
अरू नै छ कि? सही कुरा हो।
स्थानीय प्रत्यक्षदर्शीहरूले भन्छ 4वटा कन्डम भेट्यो, अनि अहिले आएर बयानमा केटोले यस्तो भन्यो भन्छ अरे।
त्यही त हो।
मैले 2 वर्ष अगाडिदेखि नै सेक्स गर्दै आएको हो, आज पनि गरे हो, तर आज खै के के भएर मैले साथीहरू बोला बनाएको छु।
ब्लड बढी गयो, बेहोस भयो भन्ने खालको सामान्य किसिमको फितलो जवाब देखियो। पोस्टमार्टममा फेरि तपाईँको चाहिँ गोप्य अङ्ग च्यातिएको कुरा आएको छ होइन, पाठेघरमासम्म तपाईँको दाग धब्बा देखेको अवस्था छ भनेपछि केही न केही
अनि 2 वर्ष अगाडिदेखि रेगुलर उनीहरूको शारीरिक सम्बन्ध भइरहेछ भने त्यो कसरी भयो?
त्यस्तो अचानक कहाँबाट हुन्छ? हो,
ऊ त 2 वर्ष भनेको त के अरे बिहा गरेर 9 महिना त मान्छेले बच्चा पाउँछन् होइन, 2 वर्षसम्म रेगुलर ऊ गरेर मान्छे कसरी च्यात्यो त त्यसमा?
अनि त्यही त हो।
कि त्यो दिन त्यसले अर्कै के बुटी जडीबुटी खाएर
यहाँ शङ्कास्पद छ, जडीबुटी नै खाए त्योसम्मको अवस्था हुँदैन।
भने मतलब यो नियमलाई नमानेर हो क्या। नेताहरू चिनेको छ भने, पैसा छ भने नेपालमा जे नि गर्न पाउने रहेछ क्या।
खैर यो विषयमा हामी निरन्तर आवाज उठाउनेछौँ।
यो बारेमा हामी बोल्नु तर होइन, यो कुनै कुरामा निस्क्यो होइन, त्यो सुर्खेत घटनामा चाहिँ होइन, म यदि त्यो केटाले त्यहाँ बयानलाई सत्य मान्छ भने प्रहरीले त्यो स्थानीयहरूलाई समाउनै पर्छ। फेरि हामी जनतालाई भ्रममा राख्नु पाइँदैन।
सही कुरा हो।
त्यही हो, हामी केमा थियौँ त्यही गाडीमा होइन।
पक्कै गाडीको केसमा थियो, त्यो सल्भ हुन्छ होला।
त्यही हो, म सरकारलाई के भन्नु, बालेन सरकारलाई म के भन्न चाहन्छु भने होइन, नियम कडा तालले लगाइदिनु पऱ्यो क्या। मापसेमा पऱ्यो भने नेताहरूको पावर लगाए पनि केही हुँदैन भन्ने एउटा ऊ बनाइरहेको छ क्या नेपालमा।
हजुर हो,
छोड्दै छोड्दै गयो
गइसक्यो।
फोन आएको,
होइन गइसक्यो आफै, त्यो रेकर्डिङ म्याक्सिमम् टाइम भयो क्या,
ए अँ खिच्न खिचिरहेको छ,
खिचेको छैन नि त, थिचौँ
ठिक छ नि त, कस्तो मान्छे
ल ल, होइन भर्खर गएको हो कि त्यो,
ए। अनि म चाहिँ के भन्छु भने होइन, नियम मान्नु पऱ्यो क्या। मापसेमा मान्छेहरूले रक्सी खाँदैन, किनभने रक्सी खाएर मापसेमा पऱ्यो भने नेताकै पावर लाउँदा नि छुट्दैन भन्ने ट्राफिकहरूले एउटा नियम लगाइदियो।
त्यही त।
त्यसपछि कसैले खाँदैनन्, बसेर सिरिन्ज हानेर आउलान्, बरु गाँजा फुकेर आउलान्, स्म्याक फुकेर आउलान्। त्यही भएर नियम राम्रोसँग मान्ने व्यवस्था हुनु पऱ्यो क्या।
कानुनी पक्ष कडा हुनु पर्यो,
एउटालाई कारवाही गरिदिउँ न, जस्तै सुर्खेतको यो बलात्कार केसमा काटिदिउँ, बलात्कार गर्ने भाँडो काटिदिउँ, त्यसलाई जिन्दगीभरको लागि जेल हालिदिउँ,
त्यही। फेरि संवेदनशील अङ्ग काट्दाखेरि त मान्छे नै मर्ने चान्सेस होला नि त,
मरे मर्छ। यस्ता बलात्कारीहरू बाँचेर के हुन्छ? निर्मला पन्तको हत्यारा र बलात्कारीहरूलाई त्यही सजाय दिउँ, अनि कसैले गर्छ? 500 रुपियाँ जोगाउनुको लागि हेलमेट लाउने मान्छेहरूले बलात्कार गर्नलाई ठाडो बनाएर जान्छ कोही, त्यसपछि कसैको हिम्मत आउँछ?
आँटै आउँदैन कि त्यसको दिमागमै गोबर भरे आउनु पर्यो, दिमागै हुनु भएन होइन।
त्यो त मानसिक स्थिति बिग्रियाले मात्रै गर्छ। त्यसपछि यहाँ त के छ भने फलाना नेतालाई चिनेको छु अथवा मसँग पैसा छ, बलात्कार होस् मान्छे मारोस् बाल छैन।
त्यही त हो, हो
बलात्कारी मान्छे मार्नेहरू त यहाँ टिकट पाएर चुनाव जितेर आउँछन्।
आइरहेको छु हो, त्यही।
त्यही हो।
हस्, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।